यो देशमै जन्मे, यो देशमै मर्ने, विदेश जाँदिन। आफ्नै पाखुरा कमाई खान्छु, अरूलाई माग्दिन। हजुर, हामी गोर्खाली, शिरैमा खुकुरी, हेर न हो। आइसला डल्ले भाँडा डेक्ची ब्लग्स आज चाहिँ साथीभाइ हो, के गर्नु त अन्त? फुक्का मेरो भाग्यमा के लेखेको छ यस्तो साथीभाइ हो। मेरो त भाग्यमै साथीभाइ हो डेक्ची ड्राइभर रहेछ। कतिजना मान्छे पहाडमा पढेर बसेको छ, युवा युवतीहरू एकदम योग्यको क्षमता भएकोहरू, खोइ बिचराहरू पनि थन्केर बसिरहेको छ है त। यो सबै यो नेपालले गर्दाखेरि हो, तिमीहरू दोष तिमीहरूकै हो भाइ, म भनिदिन्छु। निकाल न राम्रो राम्रो इक्जामहरू गराउ न, यहाँ पनि योग्यको मान्छेहरूको लागि इक्जाम गराउ त यहाँ कामहरूको लागि। एक स एक यहाँ हाम्रो यहाँ केटाहरू थन्को लागि बसिरहेको छ, केटी युवा युवतीहरू पढेको मान्छेहरू खोइ अहिले पढे लेखे के काम, होलो जोती खा, अहिले होलो जोत्ने काम पनि पाउनु छोडिसक्यो साथीभाइ। हाम्रो पहाडमा यति बिना युवा युवतीहरू चाहिँ पढेको योग्य भएको क्षमता भएको छ, थन्केर बसिरहेको छ। खोइ दिएको काम अन्त, खोइ भेकेन्सी? इक्जाम गराउ न यहाँ, इक्जाम गराउ, जेन्युन इक्जाम गराउ त यहाँ। कतिजना केटाहरूले यहाँ छिराउँछ, आमामामा, पास हुँदैन अन्त। आफ्नैलाई खालि चेप्छ उनीहरूकै, अरे गोलकिपर पनि उनीहरूकै, कि लाइन्सम्यान पनि उनीहरूकै, झ्यालमुनि बेच्ने पनि तिमीहरूकै। अन्त हामी जस्तो पढेको मान्छे, अब हामीभन्दा दामी दामी पढेको मान्छे भाइहरू छ नि, भाइ बहिनीहरू थन्की लागिरहेको छ, कहाँबाट हुन्छ अन्त? अब हुने खानेले पो विदेश पठाउँछ त पैसा तिरेर, हामी जस्तो चाहिँ यही गर्नु परेन अन्त। अहिले घाँस काट्ने काम धरी पाउनु छोडिसक्यो, यही चोरहरूले गर्दा हो। म त भनिदिन्छु डाइरेक्ट भाइ, दुःख पाएन, दुःख कसले पायो? हाम्रै जनताले पायो। को जनताले? नयाँ जनता, आउने जेनेरेसनको भाइ बहिनीहरूले। हामी जस्तो युवाहरू थन्केर बसिरहेको, यो डेक्ची ड्राइभिङ गर्नुपर्छ। सत्य कुरा हो भाइ, असत्य ट्याक्कै भन्दिनँ म। हाम्रो पनि गल्ती त गल्ती छ होला कतिवटा जग्गामा कि, तर के गर्नु अब, भेकेन्सी खोला यहाँ राम्रो राम्रो यहाँ इक्जामहरू गराउँ। अलिक पढेको केटाकेटीहरू छ भने राम्रो इक्जामहरू प्रिपेयर गरेर छिर्छ। ए क्षमता छ भने नि, योग्यको छ भने कसैले केही गर्नु सक्दैन। तर हाम्रोमा चाहिँ यहाँ पहाडमा चाहिँ त्यो सिस्टम छैन नि त। क्षमता छ नि, के गर्नु? क्षमतालाई ब्याक गरिदिन्छ, ट्यालेन्टलाई ब्याक, त्यो जबरजस्तीको मान्छेहरूलाई अगाडि, त्यही भएर चाहिँ डुबेको। अहिले त नि साथीभाइ हो, अनपढ भन्दा पनि पढेको हुनु चाहिँ साह्रो रहेछ है, पाप रहेछ है, पढ्नु पनि पाप रहेछ, कामै त पाउँदैन अन्त चोरहरूले गर्दाखेरि। अन्त यो काम गर्नु परेन अन्त। पढ्यो पढ्यो पढ्यो, आमा बाउले कति खर्च गरेर पढाउँछ, खोइ काम अन्त। योग्यको मान्छेले कामै पाउँदैन, होइन साथीभाइ? यो एकदम यो रियालिटीको कुरा हो। सिंहले राज गर्नुपर्ने जग्गामा कुकुर स्यालहरूले राज गरेपछि कहाँ उँभो लाग्छ त अन्त आफ्नो जग्गा अन्त? त्यत साथीभाइ हो, सिंहले राज गर्नुपर्ने जग्गा हो नि त यो जग्गा चाहिँ। कुकुर स्यालहरूले राज गरिरहेको छ, अन्त दुःख पायो गरिब जनता, हामी जस्तो जेन्युन जनताहरूले, होइन? अब बाजे बोजूको त कुरा, उनीहरूको त जिन्दगी गयो। अब हेर्नु त युवा युवतीहरूको आमामा है त, खतम पारिदिइसक्यो है, खतम, खतम पारिदिइसक्यो, खतम भयो जिन्दगी, खतम, लन्दरङ्गै छ। थत्तेरिका। कमसेकम एउटा टोयलेटको काम आयो भने पनि त्यसमा इक्जाम बसाउ। अब चाहिँ इक्जाम जो योग्यको छ नि, त्यसले चाहिँ छिराएर पास गरेर त्यसले नोकरी पाउँछ। अन्त सबै उनीहरूकै भन्छ अन्त, तत्तेरिका है त।
सही पकडे।
हँ?
सही पकडे।
यसरी कुच्याउनु मन लाग्छ नि घरिघरि त, त्यत।